फर्स्ट अफ अल त सबै सम्पूर्ण सिक्किमेली हाम्रो जनसमुदाय, जनतालाई नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी आज यो लाचेन मङ्गन, 31st Lachen Mangan कन्स्टिट्युएन्सीमा जुन चाहिँ मास जोइनिङ भएको थियो है, मास जोइनिङमा धेरै धेरै हाम्रो राम्रो राम्रो तपाईँको हाउसहोल्डको मेम्बर्सहरू हाम्रोमा जोइन भयो है। र एकदमै सक्षम भएको, एकदमै राम्रो राम्रोहरू हाम्रोमा जोइन भएको छ। र यो जोइनिङमा भन्नु पर्दाखेरि चाहिँ हामीले कुनै पनि प्रेसराइज छैन। नयाँ एउटा साह्रै कन्फ्युजन छ है, एकदम भाइरल भएको छ कि होइन, एसकेएमले, एसकेएमको प्रेसिडेन्टले या त उहाँको विधायकले या त कुनै पनि डिस्ट्रिक्टको प्रेसिडेन्टले या त युवाहरूले, युथहरूले, प्रेसिडेन्टहरूले जबरजस्ती जोइनिङ गरे भन्ने कुरा छ। तर यो एकदम स्पष्ट तपाईँहरूलाई लगेर जानुपर्ने छ है। हाम्रो यहाँ आज छ, हामीले पनि बारम्बार भन्दैछु है, कुनै पनि हाम्रोबाट प्रेसराइजमा जोइन गर्नुपर्छ भने हामीले कहिले एनाउन्स गरेको छैन र कहिले पनि हामीले प्रेसराइज गरेन, किनभने डेमोक्रेसीमा आफ्नो मर्जी हो, जसले जहाँ भोट हाल्यो के छ। तर उहाँले हाम्रो नेताको जुन चाहिँ काम देखेर, हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ काम गरेको देखेर उहाँहरू पनि एकदमै फिदा भएर आज हाम्रो पार्टीमा सामेल भएर आउनुभएको छ। र हाम्रो लाचेन मङ्गनमा आज तपाईँले देख्नुभएको छ है, तपाईँ मिडियाले देख्नुभएको छ, सम्पूर्ण जति पनि आज यहाँ आउनुभएकोले देख्नुभएको छ। र हाम्रोमा तपाईँको 487 वटा हाउसहोल्ड र हाउसहोल्ड भनेको र तपाईँ हाउसहोल्ड भनेपछि हाम्रोमा चाहिँ जस्तै एउटा घरमा चाहिँ एकजना मात्रै आयो र त्यसो गर्दाखेरि एभरेजमा हाम्रो इन्टु 3 गर्दा पनि हाम्रोमा धेरै, अब तपाईँले गर्नुहोस् न, झन्डै तपाईँको 1200-1300 जना भन्दा ज्यादा आज जोइन भएको जस्तो हामीले महसुस भएको छ। र एउटा ठुलो, एउटा हामीले साह्रो नै रमाइलो लाग्यो, किनभने एकदमै उहाँहरूको सोच विचार लिएर आउनुभएको छ। हाम्रो प्रेसिडेन्टको जुन चाहिँ सोच, हाम्रो चिफ मिनिस्टरको सोचलाई, उहाँको भिजनलाई हेरेर चाहिँ उहाँहरू पनि आउनुभएको छ। र सम्पूर्णले यदि हामीले प्रेसराइज गर्ने हो भने उहाँहरूले, हामीले कतिवटा पनि देख्यौँ त उहाँहरू कतिवटा हाम्रो कन्स्टिट्युएन्सीमा राम्रो राम्रो एकदमै सक्षम भएको हाम्रो साथीहरू थियो, उहाँहरू अपोजिसनबाट आज रिजिग्नेसन लिएर आयो भने रिजिग्नेसनमा त हामीले त साइन गर्दैन नि त। त त्यसले गर्दाखेरि हाम्रोबाट कुनै पनि प्रेसराइज छैन र उहाँहरू जतिजना आज जोइन गर्नुभएको छ र हामी सम्पूर्ण लाचेन मङ्गन एसकेएम परिवारको तर्फबाट र हाम्रो एसकेएम पार्टीको प्रेसिडेन्टको तर्फबाट, हामी सम्पूर्ण एसकेएम फ्यामिलीको तर्फबाट उहाँ सबैले हामीले एकदमै एकमुष्टमा उहाँलाई स्वागत गर्छु र उहाँले राम्रो विचार नेतालाई चुनेर आउनुभएको छ र उहाँहरूको विचारलाई पनि हामी स्वागत गर्छौँ र उहाँलाई पनि अभिनन्दन, कङ्ग्रेचुलेसन टक्राउँछौँ, जुन चाहिँ उहाँहरूको सोच, राम्रो सोच विचार भएको चिफ मिनिस्टरको नेतृत्व अन्डर लिडरसिपमा आउनुभएको छ। उहाँले पनि वेलकमको साथमा उहाँलाई बधाई टक्राउन चाहन्छु।
यहाँ लाचेन मङ्गनको पब्लिकहरू छ, एकदमै डिसिप्लिनको छ भनेर सुनिन्छ र बेसी जस्तो पोलिटिक्समा झैझगडा गरेको पनि देखिँदैन। यहाँ सर्टकटमा भनौँ भने यहाँ पिसफुल जग्गा देखिन्छ है। यस्तोबाट पनि आज अपोजिसन यति धेरैजनाले तपाईँहरूको पार्टीमा सामेल हुनुभएको छ र मिलेर काम गर्ने निर्णय गर्नुभएको छ, उहाँहरूलाई के कस्तो भन्न चाहनुहुन्छ?
उहाँले अघि नै भन्यो है, जति पनि उहाँहरू जति पनि अपोजिसनमा थियो, साँच्चै नै लाचेन मङ्गनमा तपाईँको विपक्षी धेरै थियो है। तर विपक्षीमा जति पनि बस्नु भएको थियो, तिनीहरू साँच्चै सक्षम विपक्षीहरू थिइन् है, साँच्चै नै काम गर्ने, समाजमा काम गर्ने हाम्रो भाइहरू साथीहरू थियो है। तर जुन प्रकारले उहाँहरूले हाम्रो सोचलाई, हाम्रो नेताको गराइलाई, हाम्रो कुन चाहिँ गराइलाई, हाम्रो जुन चाहिँ एकदम नन भाइलेन्समा हामीले काम गर्छौँ है। हाम्रो लाचेन मङ्गन भन्नु त भन्छ यो बिएलको क्षेत्र हो, बिएलमा त पुरा झगडा हुन्छ, मारपिट हुन्छ, ढुङ्गा हानाहान हुन्छ, यो एकदमै गलतफहमी छ। र यो सम्पूर्ण तपाईँले प्रेस एन्ड मिडियाको जति पनि हाम्रो फ्रेटर्निटीले तपाईँले देखिरहनु भएको छ, हाम्रोमा कुनै प्रकारको हामी कसैलाई हामीले मुख छाडेको छैन। हामी नन भाइलेन्समा हामीले धेरै विश्वास राख्छन्। हाम्रो चिफ मिनिस्टरको सोच हो है, हामीले भाइलेन्स गर्दैन, हामीले मनले जित्ने काम गर्छौँ र जनताले हाम्रो काम देखाएर हामीले हाम्रो कामलाई जित्ने हामीले काम गर्छौँ। र भने आज हाम्रो जति पनि काम गरेको छ, त्यही काम जितेर उहाँहरू पनि आउनुभएको छ र उहाँहरूले फेरि पनि उहाँहरूको सोच र विचार हामी कदममा कदम गर्दा आज हामीले एकदम आफ्नो जिउलाई एकदमै इन्जेक्सन, राम्रो इन्जेक्सन भेटेको जस्तो महसुस भयो है। हामीले एकदम सम्पूर्ण धन सम्पत्तिले बढेको जस्तो लाग्यो। हामी धन सम्पत्ति फ्यामिलीले पुरा अब फेरि हराएको फ्यामिलीहरू फेरि जुट भएर हामी एक साथमा भएको जस्तो हामीले महसुस भयो र उहाँलाई एकदमै एकदम धन्यवाद दिन चाहन्छु र एकदमै उहाँहरू हाम्रो टिम सिक्किममा काम गर्ने उहाँले निर्णय लिएको छ र सम्पूर्ण आज पनि हाम्रो भविष्य उज्यालो हुनेछन्।
भनेपछि यो क्षेत्रमा।
हामीले यो पनि सुनेको छौँ कि आउने 4 तारिक यहाँनिरको वरिष्ठ राजनीतिज्ञहरू जो अपोजिसन पार्टिजमा हुनुहुन्छ, उहाँहरूले पनि जोइन गर्नुहुँदैछ अनि हाम्रो सोर्सेसहरूले हामीलाई यो खबर पनि दिएको छ।
त्यो कतिवटा अब राजनीतिमा धेरैवटा माथि तल हुन्छन् है, र कतिवटा माथि तल हुँदाखेरि हामीले जति पनि हाम्रोमा हुनुपर्ने, हाम्रोमा जुन चाहिँ साँच्चै नै सक्षम भएको, साँच्चै नै राम्रो फ्यामिलीको, राम्रो जुन चाहिँ अपोजिसनको जति पनि साथीहरू हुनुहुन्छ, त्यो हामीसँग जोइन भइसक्यो भने हामीले राजनीतिज्ञ, कतिवटा ठुलो राजनीतिज्ञ हामीले चिन्दैन, किनभने कतिजना को हो कता हो चिन्दैन, को उहाँहरूको के विचार छ हामीले चिन्दैन। तर जुन चाहिँ हाम्रो लेभलको छ, जुन चाहिँ साँच्चै नै काम गर्छु भने ग्रासरुटमा काम गर्नेहरू छ, हामीसँग सामेल भइसकेको छ, हामी उहाँहरूलाई फेरि बधाई दिन्छौँ। र अरू हामीले राजनीतिज्ञ को छ को छैन हामीले थाहा पनि छैन र हामीले उहाँहरूको चिन्ता पनि छैन।